नमस्कार हजुर, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके भ्लगमा। आज चाहिँ हामी महेन्द्रनगर नजिकै रहेको एउटा लिङ्गेश्वर महादेव भन्छ क्या, लिङ्ग भन्दो रहेछ ठाउँ चाहिँ। हो, लिङ्गेश्वर महादेव प्लस बेदकोट ताल र सँगसँगै हाम्रो आजको यात्रा महेन्द्रनगरदेखि काठमाडौँसम्मको यात्राको के फुटेजहरू हुनेछ।
ह घुर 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 हुस लखै ए साइले।
ए गाईले बाटो छोडेन।
हर्न दौडिन फेरि यताउता फेरि आउँछन्, यताउता जहाँ पायो त्यहीँ गइदिन्छ।
म त गएर धपाउनु बेर मान्छेलाई सिद्ध शिवलिङ्ग धाम प्रवेशद्वार भन्दो रहेछ भन्न चाहिँ यो ठाउँ चाहिँ आइपुग्यौँ। यहाँ चाहिँ खासमा यो पहाड भन्नाले यो जुन पहरोमा चाहिँ लिङ्ग जस्तै आकारको देखिने भएको भएर चाहिँ लिङ्गेश्वर भनेको जस्तो लाग्यो मलाई चाहिँ। यो पारिपट्टि देखेको ठाउँ राम्रो छ। यो चाहिँ पुरै माटोको चाहिँ पुरै चुचुरो चुचुरो जस्तो टाइपको देखेछ।
पर छ क्या त्यसको।
खै त
उता पौडी छ त।
त्यो खैरोवाला,
यहीँ आइछ त, आइसक्यो।
खै यो त खैरो भइहाल्यो नि,
यो रातो खैरो के छ नि त्यो? यो खैरो कहाँ त्यो?
खैरो भन्छ हौ त्यसलाई।
टाटो पाइएको छ नि त्यो। जसलाई कहाँ खैरो देख्छ त्यो?
खै त माछा हरायो यार।
टाटो पाइएको छ क्या त्यो?
खै
सेतो रातो कालो कस्तो कस्तो छ
यसमा भेट्दै भेट्दैन जस्तो माछा।
यो। हेर्दा उता हेर्ने आऊ।
यहाँ मन्दिरमा भित्र छिर्नलाई चाहिँ जुत्ता चप्पल निषेध गरिएको रहेछ। जुत्ता चप्पल परै खोलेर आउनुपर्ने रहेछ। पुरै ध्वजा पतङ्गहरू राखिएको छ यहाँ। महादेवको सन्तान पुरै यहीँ रहेछन्। महादेव, पार्वती, गणेश, कुमार चारैजना यहीँ रहेछन्। बान पनि यहीँ छ। यहाँ चाहिँ पुरै त्रिशूलहरू चाहिँ गाडेर राखेको रहेछ। किन राखेको भनेर चाहिँ एक्ज्याक्ट चाहिँ थाहा छैन, तर सम्भवतः यहाँ आइसकेपछि यो त्रिशूल चढाउने परम्परा हुनसक्छ।
देख्न सक्नुहुन्छ पुरै नेचुरल आकृतिको यो चाहिँ देख्नुभयो भने तपाईँको पुरै आफै बनेको यो पुरै यस्तो काटेको जस्तो गरेर। हाम्रो सन्तोष काका उहाँ फोटो पोज दिँदै, हाम्रो खोइ ए हाम्रो क्यामेराम्यान यता पुरै पोज मिलाएर फोटो हान्दै हुनुहुन्छ। हाम्रो साथीहरूको फोटो सेसन चलिरहेको पुरै,
तिम्रो त के चल्दै अघिदेखि?
मेरो पनि फोटो सेसन चलिरहेको थियो।
एउटा फोटो हान्छ त, हान्छ ओर्नु त।
खाली खुट्टामा बिच चाहिँ क्या हो?
त्यही भएर हेर होइन, ध्वजा चढाउँछ माताको।
यो माताको हो यो चाहिँ ध्वजाहरू चढाउने ठाउँ होइन।
त्यो होइन, ध्वजा, बत्ती, ऐना, चुरा, टिका सबै छ नि त्यहाँ चढाउने।
भेटेन?
भेट्यो भेट्यो,
भेट्यो भेट्यो।
ल हल्लेन नि आज हो, हल्ले हल्ले ल। ए सर फरफराउनु भयो नि झन्डा यार। यहाँ चाहिँ ड्राई पिकनिक पनि आउँछन् कि जस्तो छ, अथवा यो पिकनिकै आएको टोली हो कि जस यो मन्दिर घुम्नै भए पनि यो एरियाको लागि चाहिँ आउँदो रहेछन् मान्छेहरू। यो चाहिँ शिवजीको अस्त्र, शिवजीले जहाँ जाँदा नि कहिले नछोड्ने त्रिशूल र डमरू, श्री महादेवले सधैँ बोकेर कहिले साथमा नछोडिकन लिएर हिँड्ने त्रिशूल र डमरू। शिव, पार्वती, गणेश। अब चाहिँ हामी यहाँबाट फर्किने तयारी गर्दैछौँ। ठाउँहरू घुमियो, फोटोसोटो खिचियो दुई चारवटा ठाउँ रमाइलो रहेछ। तपाईँहरू पनि इनकेस सुदुरपश्चिममा आउँदै हुनुहुन्छ भने यो बेदकोट नगरपालिका हो कि गाउँपालिका हो, त्यहाँ आएर चाहिँ यो भ्रमण गर्न नबिर्सिनु होला। कहाँ पो जुत्ता फेरि?
त्यो परेको है पोखरा खान्छ। यो बोर्ड पनि सुदुरपश्चिम यात्रा पार्टीले हाल्दै रहेछ थाहा भएन।
हाम्रो फ्लाइट चाहिँ बेलुका 5 बजेको छ। त्यही भएर हामी महेन्द्रनगरबाटै खानासाना खाएर लगभग 1-2 बजे हिँडेको थियौँ होला त्यहाँबाट। अब विमानस्थल अलिक चाँडै नै पुगिन्छ होला। सम्भवतः एक डेढ घन्टा अगाडि नै बोर्डिङ गर्नुपर्छ अरे। त्यो बोर्डिङ गर्नलाई हामी एक डेढ घन्टा अगाडि नै पुग्छौँ होला। आजको यो भ्लग चाहिँ यहीँ एयरपोर्टसम्मको मात्रै हुन्छ, बाँकी एयरपोर्ट पछिको भ्लग चाहिँ अर्कोमा देख्न सक्नुहुन्छ तपाईँले। यतिखेरसम्म भिडियो हेरिदिनु भयो, धन्यवाद। मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।